दुईटा ठिङ्ग उभिराखेको रहेछ। यो पनि भाट्नु पऱ्यो भन्दैछु म। खतरा तरिकाले क्या यो उभिराखेको छ, दामी। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ दाजुहरूको घरको धुँडीमा चाहिँ हामी यसो थोरै पानी चुन्दै थियो, अनि माथि खर लगाइदिउँ कि भनेर आपा र म भएर चाहिँ यहाँनिर भिडियो सुरु गरिरहेका छौँ। अनि आपा पनि त्यता हुनुहुन्छ, म पनि यहाँनिर माथि घरको ढुँडीमा चाहिँ पसिसकिराखेको छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ। 7 बजीबाट चाहिँ भिडियोहरू सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आपाले चाहिँ यहाँनिर भाटाले चोयाहरू कस्नुहुँदैछ। घरको धुरी चाहिँ एकदमै यस्तो भइरहेको छ, पानी परेको परेकै, अब बर्खाको टाइम भएको कारणले होला। अनि यता चाहिँ पुरै घाँस पलाइरहेको छ यहाँनिर घरको धुरीमा चाहिँ यसरी। यहाँ चाहिँ यसपालि हामीले यो सायद छाइदिन्छौँ होला, पोहोर नै छाउनु पऱ्यो भन्दै थियौँ, पोहोर चाहिँ भ्याइएन। अनि त्यत्तिकै त्यत्तिकै बर्खाहरू लाग्यो, त्यही भएर चाहिँ हामीले खासै छाइएन। अब यसपालि चाहिँ छाइदिन्छौँ होला। अनि आपाले चाहिँ यहाँनिर यसरी कस्नु हुँदैछ। कान्छा भाइ पनि यता मुनिबाट छकेर यहाँनिर आपाले चाहिँ भाटाहरू कस्नु हुँदैछ। डरै रहेछ त। यता हुँदा चाहिँ यस्तो छ, यहाँ त झरिन्छ, ऊ तल झरिन्छ, अप्ठ्यारो छ एकदम। यस्तो छ घरको छानाहरू छाउँदा चाहिँ यस्तो हुन्छ। हाम्रो घर चाहिँ त्यहाँ परेछ। कान्छा भाइ मुनिबाट चोया छिराउँदैछ, तर छिराउनै सकेको छैन यो अप्ठ्यारो भएको कारणले।
अर्को चाहिँ त्यो आयो।
यहाँ मुनि चाहिँ उयो भाटा छ क्यारे अर्को, त्यही भएर नछिरेको कि।
छिरो।
आपा चाहिँ त्यहाँनिर कस्नु हुँदैछ। तिप्पारको घर त्यहाँनिर छ। अनि ऊ परतिरतिर पनि छ घर चाहिँ। त्यो परको चाहिँ हाम्रो नानाहरूको घर पर्छ, तल गाउँको नानाको। त्यहाँनिर बिहे गरेर आउनु भइरहेछ। अनि यतातिर यस्तो छ है त, रुद्राको झ्याङ त्यहाँ दुईवटा छ। अनि ऊ तल साइला भाइहरूको घरहरू देखिरहेछ। अनि तल फेरि दाइहरूको। अनि कुहिरो एकदमै धेरै जम्मा भएर लागिरहेको छ, हेर्नु न, केही देखिएन, त्यस्तो अँध्यारो भइरहेछ। हाम्रो त्यहाँनिर छ। म चाहिँ यतातिर देखाउँछु हजुरहरूलाई गएर।
भाटा एउटा यहाँ छ उँभोपट्टिको लागि चाहिँ, उँभोपट्टि कस्नुपर्ने यो भाटाले। बुढी त्यहाँनिर जुठो भाँडा गर्दै बसिराख्नु भएको छ, खाना पकाउँदै रहेछ, हाँस्दैछ बुढी चाहिँ त्यहाँनिर। भित्र जाँदैछ, जुठो भाँडा त्यहाँनिर राखिरहेछ। आपाले अर्को भाटा यहाँनिर ल्याउनु हुँदो रहेछ है त। यहाँनिर यतातिर धुवाँ एकदम निक्लिरहेको छ तल, दाजुले आगो फुक्नु भयो के र। उता त चिप्लो होला हौ। अब चाहिँ त्यहाँनिर चोया तान्नु हुँदैछ। यहाँ त लडी झरी अन्त तल कहाँ पुगिन्छ त्यस्तै छ। आमा धुवाँले गर्दा एकदमै अँध्यारो भयो। अनि यता उँभो यस्तो छ। बुढी चाहिँ त्यहाँनिर जुठो भाँडा गर्दै बसिराख्नु भइरहेछ। म चाहिँ घरको ढुङ्ग्रीबाट चाहिँ भिडियो गर्दैछु। मैले भिडियो गरेको थाहै छैन बुढीलाई। एक धुनै जुठो भाँडा गर्दै बसिरहेछ। आपाले चाहिँ पर खर राख्नु पनि सुरु गरिराख्नु भइरहेछ है त अहिले चाहिँ। अनि सबै यहाँनिर भाटा निकाल्दैछ।
भाँचियो धानले।
सुई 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 ए उतै गयो है, ठ्याक्कै यहाँ आएर बस्थ्यो भाटा चाहिँ।
त्यो भाटा चाहिँ कहाँ हुन्छ त?
दाजु त्यहाँ हुनुहुन्छ। अनि सबैले खर लिएर फेरि त्यहाँ झर्साएको छ। अनि यहाँ भाटा पनि दिइराखेको छ। अनि आपाले चाहिँ पर खर कुन तरिकाले राख्नुहुँदैछ म देखाउँछु है त।
त्यो तल छर्ने तल साइलीहरूको बारे।
यसरी राख्नु हुँदो रहेछ आपाले चाहिँ।
यता उता पनि लाउनु।
त्यो त लाउँछ उयो त। त्यो ठाउँ यो दुलोमा चाहिँ चोर्खा लानुपर्छ। त्यो दुलोमा चाहिँ चोर्खा लानुपर्छ हौ।
याल नभने सक्छ। यो भर्याङ चाहिँ कसको हो?
यो नभन्दा पनि ल हेरिरहेको हो।
यस्तो चरेर आएको छ भाइ यहाँनिर खर लिएर। साह्रो परियो।
तल्लोपट्टि त्यो प्यासा लिएर अर्को
ए कहाँ?
तल्लोपट्टि हेर्नु तल।
हुन्छ भाइ चाहिँ यसरी झर्दैछ भर्याङमा। यो खर चाहिँ अब पर म लगिदिन्छु।
पर्दैन। यहाँ ऊ कडा कुन जान्छ है। कति राखिराखेको छ त्यहीँ राखिराख।
पुग्छ।
त्यहीँ राखिराख्नु त छ अहिले। भए त।
चटपटे खानुको लागि बुढीले चाहिँ यहाँनिर खोर्सानी काट्दैछ, भुजा पनि लिएर राखिराखेको छ त्यहाँनिर। चाउचाउ पनि छ, चाउचाउ पनि लाउने हो। चटपटेमा कस्तो बनाउने, मिठो।
के हो त्यो चाहिँ?
यो
कुन खालको खाना हो? यसले त अलिकति हुन्छ होला त।
यो गहुँ मिसाएको कि, गहुँ मिसाएको कि,
गहुँ मिसाएर।
पिठो लगाएर उमालेको के रङ। हात काटेको छ, हातले मुछौँ भने पनि अप्ठ्यारो भयो। ठुलो कराईमा बनाउनु पर्छ है त। यो चाहिँ मटर भुटेको, यो चाहिँ अर्कोचोटिलाई,
कतिखेर?
अर्कोचोटिलाई।
के भनेको मैले
के ल्यायो? चटपटेमा मसलाहरू चाहिँ लगाइसकेको छ। अब तेल लाउनु बाँकी,
नुन पनि लगाएको छैन।
नुन लाउनु बाँकी छ है त। कान्छा भाइ पनि यहाँ अहिले भर्खर आएर बसिरहेछ। जराम जराम ल हातैले हो, हात काटेको छ भनेर होइन।
यसले काटेको।
ल खाउ खाउ। कान्छा भाइ एउटा लैजाऊ, यो कुन चाहिँ लाने?
थालको लाने।
दाजुलाई पनि लगिदिनु पर्थ्यो।
चम्ची दिनु।
ऊ माथि छ चम्ची, चौका छेउमा
होइन।
बुवालाई पनि लगिदिएर आउनु न, त्यही छ कहाँ हुन्छ, लगाइदिनु।
पर घर।
लगिदिएर आएर खाऊ न। ल तिमी चाहिँ अब खान थाल। मलाई पनि यहाँनिर पानी छ, घाँटी दुखिरहेको छ हल्का, अनि त्यही भएर तातो पानी यहाँनिर तताइरहेको छु। म पनि तातो पानी खाँदै बस्छु अब।
चटपटे त।
कान्छा भाइ पनि यहाँनिर आएर खाँदैछ। मिठो छ एकदम, खप खपी खाँदैछ है खतरा तरिकाले कान्छा भाइले। यता बुढीले झन् मजाले खाना यसरी रुच्छ, यसरी रुच्दैन होला खाना त है। चटपटे चाहिँ रुच्छ, खाना त रुच्दैन अरे बुढीलाई चाहिँ।
ल है त, म अहिले चाहिँ निङ्गुरो खोज्नु जाँदैछु परतिरतिर। तरकारीको अलिकति दुःख भयो, आलुहरू त अलिअलि छ, तर आलु खाँदा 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 वाक्कै भएको कारणले यसो निङ्गुरो छ कि भनेर म टिप्नु जाँदैछु। एउटा यहाँनिर भेटेँ पनि सानो निङ्गुरो चाहिँ यत्रो भेटेँ मैले निङ्गुरो। तरकारी खोज्नु जाँदैछु यतातिर। यहाँ पनि एउटा सानो रहेछ, भर्खर फोक्रिँदै आएको यहीँ। यसरी निङ्गुरोहरू भाँच्दै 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 हिँड्दैछु म चाहिँ। यत्रो यत्रो 25-30वटा भेटियो भने त पुग्छ पनि होला। उहाँ पनि रहेछ एक दुईवटा। यहाँनिर म टिप्छु है त। ल हेर्नुहोस्, निङ्गुरो चाहिँ यहाँनिर यसरी छ। ल यति भए पनि भेटिहालेँ मैले चाहिँ। टक्क पारेर एकदम मजाले आलुको चानासँग मिसाएर खाइयो भने चाहिँ मिठो हुन्छ। यो सुरु सुरु छ, त्यही भएर सुरुमा खाँदा चाहिँ मिठो हुन्छ। फेरि यो चाहिँ पछितिर चाहिँ हुनु चाहिँ फेरि टन्नै पाउँछ, अहिले नहुँदा चाहिँ फेरि कस्तो चिज हुन्छ। अनि म चाहिँ जाँदैछु यहाँ दाइहरूको घर मासतिर कुलो बाटो खोज्नु निङ्गुरो चाहिँ। दाइहरूको चाहिँ घर यसरी छाउनु भएको छ, यो चित्राहरूले यो तरिकाले छाउनु भएको छ दाइहरूको। हाम्रो पनि अलिअलि चाहिँ यसो दौरीमा चाहिँ घरहरू छाइयो, पानी चुहेर दाजुको घरमा चाहिँ। अनि यहाँ पनि रहेछ है त, टक्क पारेर। म चाहिँ अहिले निक्लेर आएको छ है त। यहाँनिर यस्तो चिप्लो छ, ऊ यहाँनिर रहेछ र जानु पऱ्यो भनेको टिप्नु। यस्तो ढुङ्गा रहेछ क्या, चिप्लो काउली परेर चिप्लेर झन्डै लडेँ म चाहिँ। यहाँनिर रहेछ, अनि आएको टिप्नुलाई। यहाँनिर अलिअलि पौथेर आएको, सिधै कुलै कुलोको बाटो। उहाँ पनि छनु छ, त्यो चाहिँ खाने खालको होइन, खानु हुँदैन त्यो चाहिँ। अनि यहाँनिर चाहिँ पाउँदो रहेछ खाने खालको। यति चाहिँ भेटिसकेँ मैले। म चाहिँ अहिले आइरहेको छु। यहाँनिर चाहिँ खोल्साकै पानी यत्रो भइसकेको रहेछ, कस्तो सङ्ग्रो खालको पानी छ भने यहाँनिर चाहिँ। अनि यहाँ दुईवटा ठिङ्ग उभिराखेको रहेछ, यो पनि भाँच्नु पऱ्यो भन्दैछु म। खतरा तरिकाले क्या यो उभिराखेको छ दामी। ल यति भए त झन् झनै हामीलाई पुग्छ। अब चाहिँ म यहाँ परतिर पुगेर फिर्किन्छु, तलतिर रोडको बाटो। कान्छा भाइ चाहिँ यहाँनिर गोरुको गोठ छाप्नुको लागि पाल पनि लिएर आएको रहेछ। पानी चाहिँ चुन्छ नि त यहाँनिर बर्खेमा। अनि गोरु चाहिँ हाम्रो अहिले दुईवटा मात्र छ। यहाँ यसरी बनाएको छ गोठ चाहिँ। यहाँनिर पाल झ्याप्प लाउँछ, अनि खासै पाल लगाइसकेपछि चुन्दैन गोरुहरू चाहिँ। यस्तो छ हाम्रो दुईवटा। अस्ति हुँदी पनि हजुरहरूलाई देखाइसकेको छ। कान्छा भाइ चाहिँ यहाँबाट पस्नु खोज्दै थियो रहेछ, यहाँ कहाँ भाँचिएर ट्वाङ गर्दै थियो। यहाँनिर पाल छापिसकेपछि चाहिँ खासै चुन्दैन। मैले चाहिँ निङ्गुरो एक मुठी भेटाएर आएको छु।
पानी पर्दै रहेछ।
पानी पनि पर्न थालिसक्यो हाम्रोतिर चाहिँ। अब चाहिँ घर गएर यो तरकारी पकाउनु पर्ने हुन्छ। गाउँघरमा बस्नुको फाइदा यही छ, तरकारी भनेको यस्तो खानु पाइन्छ, अर्ग्यानिक अर्ग्यानिक। भुँडी चाहिँ यहाँ कराईहरू लिएर आउँदैछ है त तरकारी पकाउनुको लागि।
सिक्ला म त अर्को गएर यस्तो ठ्याक्क राखेको त।
कराई चाहिँ यहाँ थ्याच्च राखेको, झन्डै फुट्यो होला। जिब्रो निकाल्दैछ बुढी चाहिँ किलित्त। यहाँनिर छ निङ्गुरो चाहिँ, यति लिएर आइरहेको छु मैले चाहिँ। बुढीले चाहिँ अहिले यहाँनिर निङ्गुरो पनि केलाउन थालिसकेको छ। दाजु पनि उतातिर आएर बस्नु भइरहेछ।
उता चाहिँ निगुरो केलाउँदो रहेछ, यसो हेरेको।
निगुरो केलाउँदैछ। निगुरो चाहिँ अब लगभग केलाइसक्नु लागिरहेछ, त्यति बाँकी छ। यति भइरहेछ है त निगुरो चाहिँ। हाम्रो यहाँनिर आलुको चाना पनि बुढीले चलाउँदैछ। हाम्रो चाहिँ निगुरो लाउनुलाई यहाँ तयारी गर्दैछ बुढीले। आलुको चानामा मिसाएर खाँदा खतरा हुन्छ निगुरो चाहिँ। बुढी चाहिँ यहाँनिर आल्चाको रक्सी बसाउनुको लागि आगो फुक्दैछ। आज चाहिँ आल्चाको रक्सी पकाएर चाहिँ आपा आमालाई दिनुपर्ने छ।
छैन ग्यासमा त।
छैन? छ? यो चाहिँ आल्चाको जाँड हेर्दैछ बुढीले। ऊ माथि सिरानकोमा छ।
कडा गनायो त।
हाम्रो चाहिँ अहिले रक्सीहरू पनि यहाँनिर बसाइसकेको छ। बुढीले चाहिँ आल्चाको रक्सी आज आपा आमालाई चाहिँ खुवाउने हो। गलेको बेला चट्ट खाएर सुत्दाखेरि एकैचोटि निन्द्रा पनि मजाले लाग्छ। बिहान लुक्क सुतेर उठ्दाखेरि बिहानै मात्र उठिँदो। धुवा चाहिँ एकदम धेरै भइरहेको छ।
ल है दाजुहरू, हाम्रोतिर चाहिँ अब चाहिँ रात पर्दै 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 आयो है त। एकदमै अँधेरो हुनु लागिरहेछ। अब चाहिँ लगभग रात पर्नु लाग्यो। कति बज्यो अहिले चाहिँ भन्दाखेरि 6:30 भएछ। यस्तो छ घाम त्यहाँनिर डुब्नु लागिरहेछ भनौँ न। अनि आज चाहिँ हाम्रो त्यहाँनिर अलिकति ढुर्की मारेको, अनि यता पुतली छाना लाउनु चाहिँ अब खरहरू छैन, अब पछि नै लगाउनु पर्छ। यस्तै छ। दिउँसो चाहिँ पानीहरू पर्यो अनि अहिले चाहिँ खुल्ला भइरहेछ, आकाश चाहिँ अँधेरो नै छ। ल है दाजुहरूमा चाहिँ रक्सी पनि निकालिसकिरहेको छु। अनि टक्कसँगले कति धेर त झरेन होला, एक दुई सेर मात्रै झऱ्यो होला। र कस्तो चाहिँ झऱ्यो।
आपा चाहिँ यहाँनिर आल्चाको रक्सी खानुहुँदैछ है त। यहाँनिर यति बनाइसक्नु भइरहेछ खाएर। सुरुप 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 खानुहुँदैछ।
तातो छ नि त।
आल्चाको रक्सी तातो।
कराई नै फनफन। ल।
आपा आमा चाहिँ यहाँनिर टक्क बसिराख्नु भइरहेछ यता टेबल कुर्सीमा। आल्चाको रक्सी खाँदै खाँदै बसिराख्नु भइरहेछ।
कतिले
कान्छा भाइ पनि लाइनमा, अनि यहाँनिर मै पनि ल्याइरहेको छ खानुलाई पानी बोतलमा, अनि टस पनि बसिरहेको छ। अनि बुढीले चाहिँ यहाँनिर पस्किँदैछ ढिँडो, आज ढिँडो खाने रे, त्यही भएर यसो
चाखो भन्न, चाखो। हाम्रो चाखो भन्छौँ नि।
पस्किँदैछ। हाम्रो कुराबाट चाहिँ चाखो भनिन्छ ढिँडोलाई।
कतिले दिन्छ र बुढाले खाउँला भनिरहेछ आमा बाउ चाहिँ।
यहाँनिर आमा चाहिँ गफ गर्दै बसिराख्नु भइरहेको छ।
चाखो चाखो।
ल ढिँडो थोरै थोरै खानुपर्छ, यस्तो मिठो हुन्छ
ढिलो खाने हो।
तर ढिँडो साह्रो छ आज।
सबैले खाँदा। आजको ढिँडो चाहिँ एकदमै साह्रो छ।
त्यो
त्यो
मलाई पनि धेर हुन्छ।
मलाई दिनु खान्छ।
एउटा
रसिलो होला त खानु न।
अब खानु पनि थालिसकेको छ।
थाल ल्याउनु, थाल ल्याउ त एउटा।
बुढीले यहाँनिर पस्केर बुहारीलाई दिनु
यहीँ छ।
यो मलाई धेर हुन्छ कि यो।
लागिरहेछ।
भए पनि थोरै न, मकै खानुपर्ने छ आज।
खाँदै गर्दा हुन्छ।
मलाई दिनु आमा, म त हात पनि धोएको छु, म त खान्छु है अब।
बुहारीले हात धुनुभएको बुहारी।
मेरो मकै रोइसक्यो फेरि।
दामी चाको।
दामी छ।
दामी दाल नि। ओहो।
ओह, गर्मी भयो।
प्रेसर हाल्छ कि क्या हो? के के कुरा सम्झेर उ गऱ्यो भने हप पपी भइहाल्छ। मेरो प्रेसर आएछ होला।
आपा आमाहरूले चाहिँ खानाहरू पनि खाइसक्नुभयो। अनि आपा चाहिँ त्यहाँनिर बसिराख्नु भइरहेछ। आमा चाहिँ यहाँनिर बाहिरतिर जानु भइरहेको थियो अनि आउनुहुँदैछ। बुहारीले चाहिँ यहाँनिर लिएर आउनुभयो, मकै लिएर आउनुभएछ। अनि बुढी चाहिँ यहाँ ढिँडो खाँदै बसिरहेछ। अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू सकिदिनु पर्ने हुन्छ है त। बुढी चाहिँ त्यहाँनिर ढिँडो मजाले खाँदैछ मिठो तरिकाले। दामी छ हो र।
दामी भएछ धेरै नखाएर होला।
अनि म चाहिँ यता छु है त। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।